वेटर अथवा वेट्रेसको वैदेशिक रोजगारका लागि सुवर्ण अवसर भनेर विभिन्न मेनपावरहरूले वैदेशिक रोजगारका विज्ञापनहरू पत्र पत्रिकामा, फेसबुकमा, टिकटकमा हालिरहेका हुन्छन्। विभिन्न कम्पनीहरूले पनि वेटर अथवा वेट्रेसको आवश्यकता भनेर विज्ञापन प्रकाशित गरिरहेका हुन्छन्। सो यो काममा नेपालीहरू धेरैभन्दा धेरै गइरहेका छन्। विभिन्न देशहरूमा वेटरका रूपमा काम गरिरहेका छन्, वेट्रेसका रूपमा काम गरिरहेका छन्। अब यो कस्तो खालको काम हो, यो काममा जानको लागि के के योग्यता चाहिन्छ, यो कामका लागि कुन कुन देश जान्छन् नेपालबाट, के काम गर्नुपर्छ त, तपाई हामीले सक्छौँ कि सक्दैनौँ र कति पैसा हुन्छ, त्यसपछि जानका लागि कहाँ सम्पर्क राख्ने त, कसरी जाने प्रक्रियाहरू यो भिडियोमा म छर्लङ्ग पार्न गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको खण्डमा तपाईहरूले वेटर अथवा वेट्रेसले गर्ने कामहरू, यसमा हुनुपर्ने योग्यताहरू अनि तलबहरू सबै जानकारी लिन सक्नुहुनेछ। तपाई यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ। म करियर कोच बसन्त नेपाल तपाईहरू सामुन्ने यो भिडियो लिएर उपस्थित भएको छु। नेपालबाट हजारौंको संख्यामा यो कामका लागि विदेशमा नेपालीहरू गइरहेका छन्। जानु अगाडि सिक्नुहोस् एकचोटि यो कस्तो खालको काम हो, तपाई हामी सुइटेबल छौँ कि छैनौँ, फिट छौँ कि छैनौँ, एकचोटि अध्ययन गरेर मात्रै प्रोसेस चाल्न हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु my dear brother and सिस्टरहरूलाई। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँका भाइ बहिनी छोराछोरी यो काममा जाँदैछन् भने पनि उनीहरूलाई यो भिडियो हेर है पहिला भनेर सेयर गरिदिनुहोस् अनि त्यसपछि मात्रै डिसिजन लिनुहोला। भिडियोलाई लाइक गर्नुभयो कि भएन अनि आफ्नो फेसबुक वालबाट एउटा सेयर अनिवार्य गरिदिनुहोस् है साथीहरू। सो लागौँ विषयवस्तुतिर, यो कस्तो खालको काम हो त? तपाई हामी कुनै पनि होटलमा जान्छौँ, कुनै पनि रेस्टुरेन्टमा जान्छौँ, बारमा जान्छौँ र कुनै पनि ठाउँमा यानि कि केही खान जान्छौँ भनेपछि त्यहाँ एक ग्लास पानी लिएर एउटा केटा अथवा केटी टुप्लुक्क मुसुक्क हाँसेर तपाईँको सामुन्ने उपस्थित हुन्छन्। तिनीहरू वेटर हुन् अथवा वेट्रेस हुन्। केटा मान्छे छन् भने वेटर, केटी मान्छेलाई वेट्रेस भन्ने गरिन्छ। वेटर एन्ड वेट्रेस है। वेटर केटा मान्छे, वेट्रेस केटी मान्छे। त्यो भित्रका कामहरूको विषयमा चाहिँ अब म छलफल गर्न चाहन्छु। Waiter and waitress are crucial food service professional in restaurant, hotels and bar. Food service गर्ने तिनीहरू स्टाफ हुन्। उनीहरूले के गर्छन् त भन्दाखेरि कस्टमरहरूलाई चाहिँ खुसी बनाउँछन्, कस्टमरसँग कुराकानी गर्छन्, कस्टमरसँग बातचित गरेर उनीहरूको आवश्यकता फुलफिल गर्दछन्। तिनीहरू नै वेटर अथवा वेट्रेस हुन्। ओके, त्यसपछि के हुन्छ त त्यो भित्रको मुख्य कामहरू भन्ने अर्डर टेकिङ हुन्छ। Okay, waiters take food and drink orders from customer and relay them to the kitchen. Order लिन्छन् र त्यो अर्डरलाई किचनसम्म यस्तो अर्डर आएको छ है भनेर उनीहरूले दिन्छन्। ओके, त्यसपछि फुड डेलिभरी गर्छन्, अर्डर लिन्छन्, फुड डेलिभरी गर्छन्। त्यसपछि उनीहरूलाई पानी चाहियो कि के चाहियो कि अन्य चाहियो कि त्यो भन्छन् र मेनुको बारेमा उनीहरूले एक्सप्लेन गर्छन् है। मेनु भनेको त्यो होटल रेस्टुरेन्टमा के के छ त्यो विषयमा, आलु जिरा छ कि पुलाउ छ कि चाउमिन छ कि what kind of food is available हैन, के के छ त सर र लिस्टिङ गर्छन् हैन। अब त्यसपछि साथीहरू रेस्टुरेन्ट्समा काम हुन्छ, होटेलमा काम हुन्छ, बार्समा काम हुन्छ र क्रुज सिप्समा पनि काम हुन्छ। अन बोर्ड डाइनिङ एक्सपिरियन्स रेस्टुरेन्टहरूमा भन्नै पर्दैन, तपाईँहरूको वेटर बिना चल्दै चल्दैन, होटेलहरूमा चल्दै चल्दैन, बार्सहरूमा त तपाईँको झन् भन्नै पर्दैन, अधिकांश लेडिजहरू हुन्छन् है। र सिपहरूमा पनि यो काम उपलब्ध हुन्छ। यो क्षेत्रहरूमा काम उपलब्ध छ भनेर तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। सो नेक्स्ट तपाईँको सिफ्ट के हुन्छ त? मर्निङमा हुन्छ, नाइटमा हुन्छ अनि इभिनिङमा हुन्छ। अब यो मैले धेरै बनाएको छु, यो डिटेलमा तपाईँहरूलाई बुझ्नु हुन्छ भने ठिक छ, अध्ययन गर्नुहोला, नत्र चाहिँ तपाईँको मर्निङमा, आफ्टरनुनमा, इभिनिङमा र कहिलेकाहीँ रातको पनि तपाईँहरूलाई सिफ्टिङ राख्छ विभिन्न पार्टीहरूमा है। यो जानकारी गराएँ। र हप्तामा एक दिन अथवा दुई दिन छुट्टी हुन्छ, त्यो चाहिँ कम्पनीको नियमअनुसार कन्ट्री हेरेर कहाँ जाँदै हुनुहुन्छ त्यसमा भर पर्छ है। साथीहरू, के गर्छन् त उनीहरूले खास गरी यो विषयमा अलिकति छलफल गरौँ। मुख्य तपाईँले गर्ने कामहरू चाहिँ के हो त? Greeting guests, कोही मान्छे रेस्टुरेन्टमा छिरो भने टक्क लाएर ढोका खोलिदिएर good morning sir, good afternoon sir, good evening sir भनेर टक्क टेबल देखाउनु परेन, कहाँ खाली छ होइन त, welcome गर्नु पर्यो उनीहरूलाई। त्यसपछि आएर मेनु प्रेजेन्टेसन, यो चाहिँ हाम्रो मेनु हो, हामीसँग अभाइलेबल फुडहरू यो छ भनेर कुराकानी गर्नु पर्यो। अब कसरी कुराकानी गर्नुहुन्छ होइन, उनीहरूलाई चाहिँ कतिको भोक लागेको छ, कुन समयमा आएका हुन्छन्, त्यो अनुसारले तपाईँहरूले प्रेजेन्ट गर्नु पर्यो। ओके, तिनीहरूलाई चाहिँ अब फ्यामिलीमा आएका छन् कि उनीहरूको के उद्देश्यले आएका छन्, अलिकति कुराकानी बुझिसकेपछि तपाईँले मेनु प्रेजेन्ट गर्न सक्नुहुन्छ। Order taking, accurately recording food and beverage choices. अब अर्डर टेकिङ गर्नु पर्यो तपाईँहरूले होइन। उसले चाहिँ भयो भने अब कसैले चाहिँ तपाईँको होइन, जस्तै गुजराती थाली माग्यो होइन, गुजराती थालीको ठाउँमा तपाईँले oh this Hyderabadi dum biryani also nice भनेर तपाईँहरूले भन्नु होला त्यहाँ होइन, त्यो भन्नुपर्छ। अब त्यो खानाको विषयमा फेरि तपाईँलाई थाहा हुनु पर्यो, हैदराबादी डम बिरयानी भनेको कस्तो हो, के के हुन्छ, कसरी बनेको हुन्छ, स्पाइसी हुन्छ कि हुँदैन कि, कत्रो साइजमा आउँछ, कतिजनाले खाना मिल्छ, त्यो सबै कुराहरू बुझ्नु पर्यो। ओके, चिकन बिरयानी अर्डर गरेछ भने what kind of chicken biryani are you making, त्यो विषयमा थाहा हुनु पर्यो। अर स्पेसियल रिक्वेस्ट के छ त होइन, ह्यान्डलिङ डाइरेक्टली रिक्वायरमेन्ट्स के के छन् त रिक्वेस्टहरू, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। समग्रमा ड्युटिजहरू यो मात्रै होइन, अरू धेरै छन्, त्यो म बिस्तारै तपाईँहरूलाई आउँछु। अब त्यसपछि फुड सर्भिस गर्नु पर्यो तपाईँहरूले। त्यसपछि पहिलो काम त त्यो हो, अब सर्भिस गर्नु पर्यो। यहाँ अगाडि के भनेको थिएँ, कस्टमरहरू जब आउँछन् आइसकेपछिको सुरुको काम, त्यसपछि सर्भिस ड्युटिज, एक फुड सर्भिस गर्नु पर्यो, serving meals and drinks following proper etiquette, proper तरिकाले तपाईँहरूले फुडहरू डेलिभरी गर्नु पर्यो, सर्भिस गर्नु पर्यो, त्यहाँ दिनु पर्यो उनीहरूलाई। टेबल म्यानेजमेन्ट, चेयरहरू यताउता चाहिँ लडेको छ भने टक्क लाएर म्यानेज गर्नु पर्यो, कतिजना छन् त त्यो अनुसार है। Maintaining proper seating and handling multiple tables, तपाईँले त्यो ह्यान्डल गर्नु पर्यो। मान्छे अनुसारको चेयरहरू हुनु परेन होइन, कसैले बुक गरेको छ कि त्यो हेर्नु पर्यो। अब त्यसपछि पेमेन्ट प्रोसेस पनि अर्को तपाईँले गर्ने काम हो, क्यासमा छ कि कार्डमा छ कि क्रेडिट कार्डमा छ कि केबाट पेमेन्ट गर्दैछ, त्यो विषयमा पनि तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुनसक्छ। नेक्स्ट साथीहरू, setup, preparing dining areas and stocking service station. तपाईँले मैले अहिले भनिसकेँ, ऐनाकै कुरा आयो, सेटअप गर्नु पर्यो। त्यहाँ चाहिँ रेस्टुरेन्टभित्र लथालिङ्ग छ, जताततै लडेको छ, टेबलहरू यताउता भयो, टक्क लाएर मिलाएर निट एन्ड क्लिन त्यो सेटअप हुनु पर्यो। अनि त्यसपछि क्लिनिङनेस, तपाईँको एकदम हाइजिन मेन्टेन गर्नु पर्यो, टेबलहरूलाई राम्रोसँग सेनिटाइज गरेको हुनु पर्यो, हेर्दाखेरि धुलो यताउता हुनु भएन। बिदेशमा त एकदमै कम्प्लेन गर्छन्, what kind of table is this भनेर थर्काउँछ। सो त्यो कुरालाई ध्यान दिनु होला। फुड सेफ्टी हुनुपर्छ, हेर्नुहोस् त्यो देशको नियमअनुसार फुड एकदम सेफ्टी हुनुपर्छ, त्यो कुरा पनि अर्को अपरेसनल टास्कभित्र पर्ने कुरा हो। नेक्स्ट, अब तपाईँहरू कस्ता मान्छे जान सक्छन् त यसमा, कस्ता व्यक्ति जान सक्छन्, इसेन्सियल स्किल्सहरू के के हुन्? टेक्निकल स्किल्स हुनुपर्छ, सफ्ट स्किल हुनुपर्छ, फुड एन्ड बेभरेज नलेज हुनुपर्छ, तपाईँको त्यो रेस्टुरेन्टभित्रको फुडको नलेज हुनु पर्यो नि, के के आइटमहरू चाहिँ मान्छेले खान्छ होइन। एक्सलेन्ट कम्युनिकेसन स्किल, बोल्न सक्नु पर्यो मान्छेको, घोसेमुन्टु लाएर बसेर भएन। Good morning sir, good afternoon sir, how can help you sir, टक्क लाएर बोल्ने, स्माइल गर्ने। पिओएस सिस्टम अपरेसन, आजभोलि क्यास बोक्दैनन्, कार्डबाट स्वाइप गर्छन्, त्यो पिओएस सिस्टमको विषयमा तपाईँलाई थाहा हुनुपर्छ, जान्नुपर्छ। त्यसै गरी तपाईँको एकदमै धैर्य गर्ने क्षमता, कसैले गाली गर्यो भने धैर्य गर्ने क्षमता हुनुपर्छ। जस्तै यतापट्टिबाट कस्टमर कराएको हुन्छ, हेलो कितना टाइम लागेगा अभी, अभी त खाना नहीं आया, कितना स्लो सर्भिस है आप लोग का भन्छ होइन। So you are slow, you are so slow भन्ने चाहिँ के के भन्छ, बट तपाईँले सुन्नुपर्छ है, सुन्नुपर्छ जस्ट होइन। त्यो चाहिँ तपाईँको प्यासेन्स एन्ड इम्प्याथी भन्छ। प्रोपर सर्भिङ टेक्निक्स हुनुपर्छ, प्रोपर तरिकाले पहिला के दिने पछि के दिने होइन। जस्तै चिया र खाना भनौँ भने पहिला चिया दिने कि खाना दिने होला होइन, सोध्नु पऱ्यो फेरि मान्छेलाई, न उसको ह्याबिट चाहिँ खाना पछाडि छ कि होइन, त्यो सोध्नु पऱ्यो। टाइम म्यानेजमेन्ट, यो टेबलले पनि बनाएको छ, ऊ टेबलले पनि बनाएको छ, हेलो भनेको छ, हाई भनेको छ, उताबाट नि खाना अर्डर आएको छ, तपाईँ पुरै चाहिँ तपाईँ यता कुद्नुहुन्छ उता कुद्नुहुन्छ, बट को मान्छेले कति बेला अर्डर गरेको छ त्यसलाई कति बेला दिने, होइन, पहिला अर्डर गरेकोलाई त पहिले दिने होला नि, त्यो बुझ्नुपर्छ। फुड सेफ्टी अवेरनेस हुनुपर्छ र प्रब्लम सल्भिङ, प्रब्लम आउँछन्, कुनै पनि काममा प्रब्लम आउँछन्, त्यसलाई सल्भ गर्न सक्ने क्षमता हुनुपर्छ। Next, top countries for Nepali waiter and waitress, कहाँ कहाँबाट चाहिँ डिमान्डहरू आउँछन् त? दुबईबाट आउँछ। हेर्नुहोस्, दुबईमा धेरैभन्दा धेरै वेटरहरूलाई म आफैले पनि भेटेको छु। दुबईको हरेक रेस्टुरेन्टहरूमा नेपाली वेटर अथवा वेट्रेसहरू छन्, जहाँ पनि छन् साथीहरू। त्यहाँ चाहिँ 2000 दिरामदेखि 4000 दिरामसम्म तलब हुन्छ है। अनि त्यहाँ चाहिँ तपाईँको खाने बस्ने सुविधा कतिले दिन्छन्, कतिले दिँदैनन् र त्यो चाहिँ मेन पावरमा डिमान्ड आउँछ, हेर्ने हो है। त्यसपछि कतारमा पनि 1800 देखि 3500 चाहिँ खाने मान्छेहरू छन् र त्यहाँ पनि कुनै कुनै कम्पनीले खाना दिन्छन्, कुनै कुनै कम्पनीले दिँदैनन्। कन्ट्र्याक्ट पेपरमा हेर्नु होला। कुवेतमा पनि 150 केडी, ठुल्ठुला होटलहरूले 250 केडी समेत पनि स्यालेरी दिन्छन्। बहराइनबाट पनि डिमान्ड आउँदो रहेछ, 200 बहराइन दिनार अथवा 350सम्म खाने हुन्छन्। मकाउमा पनि वेटरहरू लाने चलन बढेको छ आजभोलि है, त्यहाँ पनि राम्रै स्यालेरी छ, 12 देखि 18 केसम्म। त्यसपछि ओमानमा चाहिँ 150 कुनै कुनैहरूले दिन्छन्, कुनै कुनैले 120बाट सुरु हुन्छ खान बस्न, त्यहाँ पनि दिन्छन्, कुनै कम्पनीले दिँदैनन्, हेर्नुहोला। साउदीमा पनि ठिक छ, 1500 जति पाइन्छ है। सो यो चाहिँ Dubai, Qatar, Kuwait, Bahrain, Macau, Oman, त्यसपछि साउदी अनि अन्य देशहरूमा पनि यो वेटर एन्ड वेट्रेसबाट मागहरू आइरहेका हुन्छन्। ल्याङ्ग्वेज तपाईँले सिक्नुपर्छ मजाले, जेनरल कम्युनिकेसन सिक्नुहोला, कल्चर पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। भिसा प्रोसेस के हुन्छ त भन्दाखेरि तपाईँले एटलिस्ट जानु अगाडि भिसा प्रोसेस के छ, पहिला के आउँछ, पछि के आउँछ, पासपोर्ट कतिखेर बुझाउने, त्यो कुराहरू बुझ्नुपर्छ र कति पैसा बचाउँछु भनेर फाइनेन्सियल प्लान पनि गर्नुपर्छ। अब जाने कसरी त साथीहरू? मेन पावरमा भ्याकेन्सीहरू दिनानुदिन आइरहेका छन्। अहिले पनि बहराइनको डिमान्ड छ, कुवेतको डिमान्ड छ, कतारको डिमान्ड छ, अन्य देशहरूमा पनि डिमान्ड हुन सक्छन्। वेटर अथवा वेट्रेसमा यदि तपाईँहरू जान इन्ट्रेस्ट हुनुहुन्छ भने यो जुन नम्बर छ यसमा वाट्सएप गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ। र अब इन्टरभ्यू तयारी पनि गर्नुपर्छ तपाईँहरूले, इन्टरभ्यू अनिवार्य हुन्छ हैन। विदेशबाट तपाईँहरूलाई छान्नका लागि अन्तर्वार्ता लिन आउँछ भनिसकेपछि तपाईँले त्यही अनुसारको क्वेसनहरू रेडी गर्नु पर्यो, त्यही अनुसारको अभ्यास गर्नु पर्यो। यसका लागि कहाँ जाने? नो वरी, हामीसँग 1 घन्टाको एउटा कोर्स छ, कम्प्लिट कोर्स, के के क्वेसन सोध्छ, त्यसको आन्सर कसरी दिने, मैले सबै कुरा बताएको छु। यो पेड हुन्छ यो कोर्स है। तपाईँले यो नम्बरमा चाहिँ इन्टरभ्यू प्रिपेरेसन भनेर लेख्नुहोला वाट्सएप गर्दै है। अनि त्यहाँ तपाईँहरूलाई एउटा फाइल हामी सेन्ड गर्नेछौँ, भिडियो पनि हुन्छ, पिडिएफ फाइल पनि हुन्छ। त्यो 1 घन्टामा तपाईँहरूको अन्तर्वार्ता सक्सेस बन्न सक्छ भन्ने कुरा मैले विश्वास लिएको छु साथीहरू। Thank you, all the best. This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ।